रविलाई दुःख भयो, रविको पार्टी अलिकति हल्ला भयो भने देशको लागि फाइदा छ,
देशको लागि फाइदा छ।
किनभने अब खुल्ने भयो नि त सबै, नखुलेसम्म उसले छोड्छ। अब कम्बोडिया, स्विजरल्यान्डको गिरिबन्धु सबैको आयोग खुल्ने भयो नि त। एउटा गर्दा एउटा सहकारीको मान्छे नै थिएन, त्यसको लागि त आयोग बनाए संसदीय समिति। अब बनाउन छोड्ला र अब सहकारीमा त तपाईँले सांसद पद निलम्बन हुँदैन, भ्रष्टाचारको भए पनि जान्थ्यो मुद्दा, भ्रष्टाचार छैन, त्यो गरे त्यो क्लियरै छ नि। एउटालाई चाहिँ नि अब 2 करोड बिगो छ, 1 करोड जरिमाना के अरे धरोटी मागेको छ, अर्कोलाई 20 करोड छ, 5 लाख मागेर 10 लाख मागेर छोडेको छ, कसैले मागेकै छैन। त्यो त जसको अधिकार छ त्यसले आफ्नो अधिकारलाई उसले चाहिँ मेरो सर्वाधिकार विशेष अधिकार ठानेको छ नि। बोल्न पनि नपाइने करोड करोड रुपियाँ जरिमाना हाल्ने कहीँ हुन्छ एउटा त्यस्तो? कसैले लेखेको होला के? हात काँपेन, लाज भएन, घिन लागेन? 4 दिनपछि त्यो अध्यादेश आएको 4 दिनपछि त संसदै बोलाएको छ। अनि यो संसदमा बस्ने सांसदहरूको यिनीहरूले कट्टु लागेको छै छैन, बोल्नुपर्छ कि पर्दैन? अब सत्तामा बस्ने मान्छेहरूको विरोध गर्नुहुन्न, आलोचना गर्नुहुन्न, कडा शब्दमा जनताले बोल्नुहुन्न भने जस्तो मन्त्रालय आएको हुनाले यो सफल हुने कुनै गुन्जाइसै छैन। सांसदहरू सबै लुई लुई ल्याप्चे छाप बनेर बसेछन् भने, विवेक गुमाएछन् भने पास हुन्छ, तर अदालतले यसलाई खारिज गरिदिइहाल्छ। यहाँ तपाईँको नेतालाई छुन पाइने, नेतालाई गाली गर्नको लागि त तपाईँलाई चुनेर पठाएको हो। सार्वजनिक पदमा बसेको मान्छेको आलोचना गर्ने, गाली गर्ने, नङ्गाउनको लागि त अधिकार जनताको हो नि त। फन्डामेन्टली कानुनको विधि शास्त्रले गलत छ क्या यो हाल्नु, विधि शास्त्रले पनि गलत छ। म वाइट बडीको अमेरिकामा त्यसले पैसा खुवाएको मुद्दा त फैसला भएको होइन, पैसा खुवाएको दिएको भयो, अदालतमा भयो, अदालतलाई उसले मैले क्षतिपूर्ति तिर्छु भने त्यो जेल त गएको छैन। घुसखोरीमा त तपाईँ फौजदारी हुनुपर्ने नि त, फौजदारी त भएन नि। के शर्मा भन्ने, दीपक शर्मा के शर्मा भन्ने होइन, यस्तो हुन्छ के तपाईँको यो मुद्दालाई तपाईँले फौजदारी बनाउनु भयो भने त सबै सरकारी पैसा, सरकारी मुद्दा लड्ने भने सरकारी पैसामा व्यक्ति गएर जे मनलाई गर्ने, अनि तपाईँको मुद्दा सरकारले गर्ने, अर्को प्रतिपक्षवाला प्रतिवादीले चाहिँ मेरो पैसाले लड्ने, बोल्नुबाट रोक्नु सकिन्न के? कसरी सक्नुहुन्छ? अदालत मुद्दा त लानु भयो, अदालतले मान्छ जे मन लाग्यो त्यो कसैले बौलाले मुद्दा ल भन्ने मान्छ अदालतले।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खला सुटिङका लागि हामी स्टुडियोभन्दा बाहिर छौँ र हामीसँग कुराकानीका लागि यति बेला उपस्थित हुनुहुन्छ पूर्व सचिव, उहाँ विश्लेषक पनि हुनुहुन्छ, भीम उपाध्यायसँग आज हामी कुराकानी गर्दैछौँ। विशेषतः अहिले सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल सम्बन्धीको विधेयकको विषयमा हामी मुख्य केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको विभिन्न कोणबाट आलोचना भइरहेको छ, सत्तामै रहेका दलका नेताहरूले पनि यसको आलोचना गरिरहेका छन्। यो मुखमा पट्टी लगाउने सरकारको उद्देश्य पुरा हुँदैन भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। यसले कतिको निरन्तरता पाउला अथवा यो कति सम्भव छ यो देशमा सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने अथवा नियमनका नाममा नियन्त्रण गर्ने अवस्था कतिको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठीक छ।
आराम हुनुहुन्छ? सरसँगको सुरुवात मैले कहाँबाट गरेँ भने तपाईँ सामाजिक सञ्जालमा सबैभन्दा बढी एक्टिभ को छ भने अहिले भीम उपाध्यायको नाम अगाडि आउँछ होला। अब सरकारले त्यही सामाजिक सञ्जाल सम्बन्धीको विधेयक राष्ट्रिय सभामा पठाएको छ। अब त्यो नीति नियम बनेर आए पश्चात त्यसै अनुसार नीति नियम बने त गाह्रो पर्ने अवस्था आयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? यहीँबाट सुरु गरौँ।
यस्तो छ, पहिला त त्यो मैले सरसरी हेर्दा धेरै गहिराइमा त हेरेको छैन, तर मोटामोटी न्युजमा आएको कुराहरू र हेर्दाखेरि धेरै नै आलोचना भइसक्यो, विरोध भइसक्यो र यो सत्तामा बस्ने मान्छेहरूको विरोध गर्नुहुन्न, आलोचना गर्नुहुन्न, कडा शब्दमा जनताले बोल्नुहुन्न भने जस्तो मन्त्रालय आएको हुनाले यो सफल हुने कुनै गुन्जाइसै छैन। एक दोस्रो कुरा, संविधानले नै वाक स्वतन्त्रता दिएको हुनाले अरू कुनै कानुन यदि बनिहालेछ भने सांसदहरू सबै लुई लुई ल्याप्चे छाप बनेर बसेछन् भने, विवेक गुमाएछन् भने पास हुन्छ, तर अदालतले यसलाई खारिज गरिदिइहाल्छ,
के अदालतले खारेज गर्छ?
संविधानबाट बर्खिलाप जानेलाई गर्दैन। एक तेस्रो कुरा गर्नुहुन्न त सोसल मिडिया एक्ट भन्ने धेरै देशमा हुँदैन। IT हुन्छ, इन्फर्मेसन एक्ट भन्ने हुन्छ, अथवा साइबर पनि हुन्छ।
हो।
अब नेपालमा साइबर छ, साइबर एक्टबाट पनि त्यही काम गरिरहेको छ। त्यसमा यी सबै कुराहरू अलि तर्साए जस्तो, त्यो गरे जस्तो, अब यत्रो बलिदान गरेर वाक स्वतन्त्रता बोल्ने, लेख्ने, पढ्ने, भन्ने अधिकारको लागि भिडेका नेताहरू 6-7 दशकदेखि यसैको लागि भिडेका, केही विकास त गरिदिनु भएन, सुशासन त दिनु भएन, होइन, भ्रष्टाचार त रोक्नु भएन, ऋणबाट मुक्ति त गर्नु भएन, समृद्ध त बनाउनु भएन, एउटा बोल्ने कुरालाई रोक्छु भने मतलब त तपाईँहरूको शासन व्यवस्था, तपाईँहरूको हिजोको बलिदान योगदान भन्ने सबै तपाईँको लगानी रहेछ र आफू पुगेपछि दुनियाँको मुख चुप गर्न रहेछ भन्ने कुरा आफै प्रमाणित गरिरहेको देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। उहाँहरूले आफूले खनेको खाल्टोमा आफै जागिने बाटोमा लाग्नुभयो। यो फेरि कुनै एउटा दललाई एउटा नेता आफै जागिने कुरा हो।
ए आफूले खनेको खाल्टोमा आफै जागिने अवस्था।
जनतालाई तर्साए जस्तो गरे पनि जनता कहिले पनि तर्सिँदैन, एकछिन केही तर्से जस्तो गर्छ। कस्ता कस्ता राणा फाले, पञ्चायत फाले, अब यहाँ ज्ञानेन्द्रलाई पनि फाले नि त, होइन, त्यतिखेर पनि इमर्जेन्सी लागेको थियो। त्यस कारण के हो, सबै कस्तो बाटोमा लाग्यो भने मलाई छक्क लाग्छ, यस्तो कुबुद्धि कसले सिकाउँदो रहेछ,
हो त्यही भने यो सरकारले
कसले कतिसम्म गिर्न कतिसम्म चाहिँ नि त्यो लेख्ने मान्छेहरूको पनि कस्तोसम्मको एउटा चाहिँ धर्म च्युत भएको रहेछन्, होइन। अनि तर कुरा पनि यसको अर्को पक्ष के छ भने यसरी बदमासी गर्नेहरूमा कारवाही गर्ने कि नभने कारवाही गर्ने, कारवाही गर्नेमा तपाईँलाई मैले केही कुरा लेखेँ तपाईँको विरुद्धमा, तपाईँले मलाई देवानी मुद्दाको रूपमा क्षतिपूर्ति मानहानीमा लेख्ने, मुद्दा हाल्ने, त्यो त पहिला पनि थियो। प्रचलित कानुनहरूले त सबै कुरा गर्नलाई त कुनै कानुन रहित त थिएन। अहिले भएको के भने सोसल मिडिया माध्यमबाट आएको, त्यो त माध्यम नै फेरि हिजो के हुन्थ्यो, सडकमा चिच्याउनुहुन्थ्यो, आगजनी गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो, अनि सबै बोलाएर ल्याएर राजनीतिक मुद्दा बनाएर त्यसलाई आममाफी पनि गर्नुहुन्थ्यो, मुद्दा पनि चलाउनुहुन्न थियो, गर्नु त गर्नुहुन्थ्यो, चाहे पनि मन लाए चलाउनुहुन्थ्यो।
भनेको यो अवस्थामा किन सरकार के आलोचना भयो वा नयाँ आएकाहरूको चर्चा बढी हुन थाल्यो, प्रचार प्रसार बढी हुन थाल्यो, भीम उपाध्यायज्यूहरू जस्ता बढी हाबी हुन थाले सोसियल मिडियामा, उहाँले एउटाको प्रचार गर्ने बित्तिकै भिड त्यहीतिर जान थाल्यो भन्ने स्थितिमा सरकार पुग्या हो?
धेरै कुराहरू त होलान्, राजनीतिक कुराहरू होलान्, पुगे पनि यो असम्भव बाटोमा किन लागेको भन्ने नै मलाई चिन्ता लाग्यो कि मतलब छक्क पऱ्यो, चिन्ता त छैन, असम्भव हो यो, संसारमै हुँदैन।
ए बाटै असम्भव हो यो।
तपाईँले अहिले ट्रम्पको हेर्नुहोस् न, ट्रम्पले आदेश गरेकोमा स्वतन्त्रता कहीँ पनि कुण्ठित हुन पाइन्न भनेर उसले त अब अमेरिकामा कसैको पनि स्वतन्त्रता कुण्ठित हुन पाइन्न आदेश जारी गर्यो नि। बाइडेनले रोकिरहेको थियो त्यहाँ, बाइडेनको बेलामा रोकेको कुरा बोल्नु भयो। यस्तो हुन्छ कि तपाईँले त्यो कति उत्तर कोरिया हुन थालेको, तपाईँ चिन हुन थालेको, त्यहाँ त विकास गऱ्यो नि, त्यहाँ जनताको त खुसी छन् नि, हामीलाई के खान्छ त्यो देशमा के गर्छ, भित्र के गर्छ। तर हामी के भन्छौँ भने चिनले गरेको उन्नति तपाईँले गर्नुभयो, चिनको त आफ्नै टेक्नोलोजी छ, सारा आफ्नै आफ्नै पोर्टल छ, आफ्नै के भन्छ त्यो सर्भर छ, त्यसले सक्छ, रोक्नु पनि सक्छ। चिन, अमेरिका, बेलायत सबै चाहिँ टक्कर लिन सक्ने प्राविधिक क्षमता छ, हाम्रो छ कुनै प्राविधिक क्षमता? तपाईँले यही कुरा बेलायतमा बसेर, इन्डियामा बसेर, इन्डियामा भएका बेलायतमा भएका नेपाली नागरिकले गर्यो भने तपाईँ के गर्नुहुन्छ? अनि आज सोसियल मिडिया नेपालमा बस्ने हो दास हो, हामी जेलमा बसेको हो र? अनि नेपालमा किन बस्छ कोही? अनि अस्ति टङ्क ढकाल के भन्नेको होइन, पटक पटक परिरहेको छ। टङ्क ढकाल त अमेरिकन नागरिक हो, सक्नुहुन्छ केही गर्न? उहाँले त दिनदिनै ठोकिरहेको छ त, सक्नुहुन्छ?
टङ्क अमेरिकाबाट।
तपाईँ पनि होस्, अर्को ठाउँबाट दर्ता गर्नुभयो तपाईँलाई सक्नु सक्छ? अर्को नेपालीले, विदेशमा बसेको नागरिक नेपालीले गर्न सकिन्छ? गर्ने मानहानि सकिन्छ। त्यसै त्यहीँ गएर त्यही देशको अदालतमा गएर मानहानिको मुद्दा हाल्न सकिन्छ, क्षतिपूर्ति मुद्दा हाल्न सकिन्छ। यो देवानी मुद्दा गर्नु पऱ्यो के? यहाँ तपाईँको नेतालाई छुन पाइएन, नेतालाई गाली गर्नको लागि त तपाईँलाई चुनेर पठाएको हो। सार्वजनिक पदमा बसेको मान्छेको आलोचना गर्ने, गाली गर्ने, नङ्गाउनको लागि त अधिकार जनताको हो नि त। तपाईँ जनताको पैसा खाएर गएको हो, तपाईँले कुनै योगदान दान गरेको त होइन त, तपाईँले छुनै नहुने। मलाई भन्नुभयो एउटा नागरिकलाई भन्यो भने म भन्छु, मैले त मुद्दा हाल्न जान्छु नि, हिजो पनि हाल्न पाउँथेँ। क्षतिपूर्ति कारण यो कारण के हो भने त बोल्न एउटा रोग लगाउने, तपाईँले लाग्छ कुनै एउटा रोगलाई ठिक पार्नको लागि तपाईँले औषधि खुवाउनु भयो, 20वटा अर्को रोग त्यसले जन्माउँछ भने त्यो औषधि ठिक हो? तपाईँले हेर्नुलाई धेरै रोग जन्माउनुहुन्छ, त्यसले तपाईँ शासन व्यवस्था उल्टिन्छ।
तपाईँ लोकतान्त्रिक होइन, मानव अधिकारवादी होइन, तपाईँ स्वतन्त्र प्रेमी होइन, वाक स्वतन्त्र प्रेमी होइन, तपाईँ प्रेस स्वतन्त्र प्रेमी होइन भन्ने नि प्रमाणित गरिसक्यो। यो तपाईँ नियतै प्रमाणित भइसक्यो।
ए भनेको सरकार त्यो होइन भन्ने प्रमाणित गर्दैछ, वाक स्वतन्त्रताको पक्षमा, लोकतन्त्रताको पक्षमा छैन।
त्यो होइन भने प्रमाणित गरिसक्यो, छैन भने प्रमाणित गरेको, यो प्रमाणित गरेको, तर नियत मात्र हो, त्यो सम्भव छैन नि। फेरि
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो यो अराजकता बढी मौलायो, यो धेरै हुन थाल्यो, यो अति हुन थाल्यो, म हाच्छिउ गर्दा पनि मेरो आइसियुमा आएको फोटो हालिदिन थालेँ भनेर उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभयो नि त।
अराजकता त तपाईँहरूको नियतले त्यो डेभलप कन्ट्री पनि गर्छ, ट्रम्पको पनि गर्छ, बेलायतको पनि गर्छ, भारतमा मोदीको पनि गर्छ, गर्छ त। तपाईँले उजुरी हाल्नुहोस् न त गएर। तपाईँ सरकारको पैसामा, सरकारको वकिल, सरकारको पुलिस होइन, हाम्रो करबाट तिरेको संस्थामा तपाईँको पक्षमा किन मुद्दा लड्ने? हाल्नुहोस् न मुद्दा, तपाईँ वकिल हाल्नु, हायर गर्नु, तपाईँ मुद्दा हाल्नु, क्षतिपूर्ति लिनुहोस् मसित, भीमसित अथवा तपाईँसित। अनि तपाईँ सरकारी लड्ने, तपाईँ पदमा बसे पनि सरकार, तपाईँ पदमा बसेर व्यक्तिलाई भने हो नि, पदलाई प्रधानमन्त्री त तपाईँ सधैँ प्रधानमन्त्री हुनुहुन्न, अर्को होला फेरि, कुनै न कुनै पदमा सबै होलान्। अनि तपाईँलाई चाहिँ नि बोल्ने नहुने भने तपाईँले चाहिँ तपाईँलाई रोक बोल्ने कसले त? तपाईँले जे जे भन्यो त्यो हो भन्नलाई बसेको हो। यहाँ राणाको बेलामा त बोलेको हो नि, कसरी यो देश परिवर्तन भयो त? राणाकाल 104 वर्षको राणा कसरी गयो त? कसरी पञ्चायत गयो?
भनेको यसमा अब सांसदहरूले कस्तो भूमिका निर्वाह गर्लान् भन्ने स्थिति पनि अहिले विश्वप्रकाश शर्माहरूले त यसको विरोध गरिरहनु भएको छ सत्तामै रहेको।
सबैले गर्छ, अन्ततगत पास हुँदैन कि। मैले के भने
तर यो व्हिप जारी भयो भने त पास गर्नुको विकल्प छैन नि त सांसदहरूलाई त।
छैन, व्हिप जारी गर्नै सक्दैन। व्हिप जारी किन हुँदैन भने धेरै संशोधनपछि होला होइन, धेरै संशोधनपछि होला। तब हामी यहाँ के भन्दा प्राविधिक इस्यु छ भने त्यहाँ तपाईँलाई लैजानुहोस् फौजदारीमा, तर त्यहाँ जब भुल भयो, अर्को प्रतिको धारणा चारणा यो सबै हो भने त तपाईँ गाली बेइज्जती क्षतिपूर्तिमा जानुहोस् न भनेको। तपाईँले सरकारवादी मुद्दा किन बनाउनुहुन्छ फौजदारी? फौजदारी नबनाउनुहोस् न, सबैले निकाल्छ छ हो।
निकाय छन्, अन्य निकायहरू छ, सञ्चार क्षेत्रका लागि काउन्सिल बनाइएका छन्।
व्यक्तिको लागि त छुट्टै छ नि, पहिला पनि त गाली बेइज्जती ऐन छ। तपाईँ अकण्टक रूपमा तपाईँ पदमा बस्नुभयो भन्दैमा तपाईँको बारेमा बोल्दा मानिलिनु कसैको स्विजरल्यान्डमा पैसा छ कुनै प्रधानमन्त्री अथवा मन्त्रीको भने बोल्न नहुने,
यहाँ त बोल्नु हुँदैन, यहाँ बोल्यो भने तपाईँ नै
छैन भने यस्तो भयो, त्यो त दुरुपयोग गरेको भने कानुनको दुरुपयोग गरिदियो नि त। त्यो मुद्दा सस्टेनै हुँदैन नि, अदालतले सस्टेनै गर्दैन नि त्यस्तो मुद्दा। व्यक्तिले पैसा जम्मा गरेको र प्रधानमन्त्रीले पैसा जम्मा गरेर भए त नेपालको सरकारकै पैसा पो जम्मा गरेर प्रधानमन्त्रीले कहीँ गएर पैसा जम्मा गरेको हो भने त्यो त व्यक्तिले जम्मा गरेको हो नि। कसैले लेखिदियो, तपाईँले पत्रकारले लेखिदिनु भयो भने त्यो व्यक्तिले तपाईँलाई प्रमाणित गर्न नभए तसरी क्षतिपूर्ति लिन्छु, 20 करोड छ भने 20 करोडको क्षतिपूर्ति मागेर मुद्दा हाले भयो नि त। यहाँ पुलिस लगाउने, सरकारी वकिलले मुद्दा लड्ने तपाईँको बारेमा कसरी लड्न पाइन्छ? यो फन्डामेन्टली कानुनको विधि शास्त्रले गलत छ क्या, यो हाल्नु विधि शास्त्रले पनि गलत छ, बुझ्छ नि गलत।
विधि शासन नै गलत भयो।
देवानी सरकारी मुद्दा हुनसक्छ, त्यसमा देवानी सरकारी मुद्दा भएपछि लेनदेनको मामला हुन्छ, लेनदेनबाट टुङ्गिन्छ। जस्तो तपाईँले भनौँ वाइट बडीको अमेरिकामा त्यसले पैसा खुवाएको मुद्दा त फैसला भएको होइन, पैसा खुवाएको दिएको भयो, अदालतमा भयो, अदालतलाई उसले मैले क्षतिपूर्ति तिर्छु भने त्यो जेल त गएको छैन। घुसखोरीमा त तपाईँ फौजदारी हुनुपर्ने नि त, फौजदारी त भएन नि। के शर्मा भन्ने, दीपक शर्मा के शर्मा भन्ने होइन, यस्तो हुन्छ के तपाईँको यो मुद्दालाई तपाईँले फौजदारी बनाउनु भयो भने त सबै सरकारी पैसा, सरकारी मुद्दा लड्ने भने सरकारी पैसामा व्यक्ति गएर जे मनलाई गर्ने, अनि तपाईँको मुद्दा सरकारले गर्ने, अर्को प्रतिपक्षवाला प्रतिवादीले चाहिँ मेरो पैसाले लड्ने, तपाईँले आफ्नो पैसाले लड्ने मुद्दा जसको लागि आरोपित छ त्यसले चाहिँ सरकारको पैसा मुद्दा, त्यस्तो भए त जसले पनि त्यस्तो कानुन बनाइहाल्छ।
भनेको एकाएक कहाँबाट आएछ यो, किन सोच्नु पर्ने बेला अहिले तत्काल?
कसै कसैको दिमागै त्यसरी खेल्ने हुन्छ के, को दिमागै उटपटाङ खेल्ने हुन्छ। तपाईँले कसरी आएछ भने लजिक कुनै विवेकले आउने भए पो कसरी आएछ भनेर सोध्ने, दिमागै उटपटाङ सोच्ने भएपछि कसलाई सक्नु, कसले गर्यो थाहा छैन, कुन मन्त्रालयले ल्याएको, सञ्चार मन्त्रालयले फौजदारी हेर्दै हिँड्ने हो, हेर्ने भए त गृहले हेर्नु पऱ्यो नि, पुलिस लाउनुपर्छ, थुन्नुपर्छ हो।
कि त गिरोहले सकेन भन्नु पर्यो,
गृहमा त साइबर छँदैछ नि, अहिले आतङ्क मचाइरहेको छ नि साइबरहरूले होइन। त चत्त त हिजो त यो काठमाडौँले मात्रै गर्थ्यो खास भन्दा, अहिले त हरेक जिल्लाका पुलिस, हरेक जिल्ला सरकारी वकिलको दास भएको छन् जनता अहिले बोल्नबाट। अहिले
भनेको यो पास हुँदैन,
कसरी पास हुन्छ? पास भए पनि फेल हुन्छ के, जनता जनस्तर पनि खतम हुन्छ होइन।
भनेको यो लामो बाटो छैन यो।
तपाईँ यो देखिहाल्छ, जस्तो कोही बोल्नुबाट रोक्दैन, बोल्नुबाट रोक्न सकिन्न के।
कसरी सक्नुहुन्छ? अदालत मुद्दा त लानु, अदालतले मान्छ, जे मन लाग्यो त्यो कसैले बौलाले मुद्दा ल भन्दा मान्छ अदालतले? प्राविधिक कुरा मात्र हेर्दैन नि, वाक् त संविधान पक्र्ला नि त अदालतले।
भनेको सरकारले यो बाटो लङ बाटो नहेरिकन सर्टका लागि ल्यायो, त्यो आफै विफल हुन्छ।
होइन, यो बुमेराङ भन्छ यसलाई चाहिँ प्रत्युत्पादक।
हिजो टिकटकका कुरामा पनि यसैमा आए, केही समय टिकटक बन्द भयो, पछि खुलाउनु अवस्था, बाध्यकारी अवस्था खुलाउनु पर्ने आयो।
हेर्नु न टिकटक किन भयो, किन भयो? किन त्यो जियो पोलिटिक्स थियो, जियो पोलिटिक्स त थियो।
त्यो बन्दै पनि भएको थिएन,
यो तपाईँले यहाँ गफ लगाएको यहाँ मान्छेहरूले सोच्यो होला यो IT जायन्टहरू यिनीहरू चाहिँ नेपालको सरकारको यहाँ नेपालीहरूले नेपालीले के सदुपयोग गरेछ र? जसले कराएको छ सबभन्दा धनी धनी होइन, ट्रम्पले आउनु साथ खोल्दैन, बाइडेनको बेलामा ब्यान भयो, सर्वोच्चले गरिदियो, उसले त ट्रम्पले त खोलिदियो त 70 दिनलाई, त्यो बिचमा सेयर मिला भइहाल्छ भन्थ्यो। व्यापार गरिरहेछ नि त, सबभन्दा धेरै संसारमा सबभन्दा धेरै टिकटक हेर्ने अमेरिकन, अनि अमेरिकामा ब्यान गरेर चल्ला त, सबभन्दा धेरै नेपालमा पनि हेर्ने मध्ये पर्छ। ब्यान कति दिन ब्यान गर्नुभयो? ब्यान गर्दा के भयो भन्नुहोस्? जियोपोलिटिक्स बिग्रियो। इन्डिया र चाइनालाई खुसी बनाउनलाई ब्यान गरे
यो हाम्रो बसमा थिएन।
थिएन, अर्को सरकार आयो खोलिदियो, उसले फेरि चाइनालाई खुसी बनाउनलाई अमेरिका र ऊ रिसाउनलाई, अमेरिका त रिसाउँदैन, अहिलेको सरकार त रिसाउँदैन, इन्डिया हो, इन्डियाले ठिकै गरेछ चाइनाको विरुद्ध।
भनेको भीम सर, जस्तो अहिले सरकार लाग्नुपर्ने बेला दुई ठुला दल मिलेर बनाउनु पर्ने बेला देशका विकास निर्माणका काम अथवा कानुनका कामहरू, संविधान संशोधनका जसरी कुरा गर्नुभयो, कमी कमजोरीका विषयमा लाग्नुपर्नेमा अब यो सामाजिक सञ्जालतिर कहिले कतैतिर कहिले कतैतिर लाग्नुपर्ने अवस्था किन आइपुगेछ?
यो विकृतिको चरम अन्त्य, नेताको नेतृत्वको अन्त्य, यो युग परिवर्तन भन्छ नि, संविधान यो शासन व्यवस्थाको अन्त्यमा पुराखेरिको आएको सिम्टम हो यो।
त्यो परिवर्तन हुँदैछ,
के हुन्छ थाहा छैन, तर यो रहन्न,
यो रहन्न।
परिवर्तन के हुन्छ म भन्न सकिन्न, रहने लाइनमा छैन, त्यस कारण यस्तो सिम्टम देखा पर्छ। तपाईँ हेर्नु नि, मान्छे मृत्यु हुनुभन्दा अगाडिको विभिन्न एकदम प्रफुल्ल राम्रो सिम्टम देखिन्छ के, झरापै जाने हो नि। त्यो राजनीति विश्लेषण गर्दा नहोला कि अब यो हामीले सचेत गरेको हो नि। तपाईँलाई बाँच्न मन छ भने तपाईँ ट्र्याक चेन्ज गर्नुहोस् है भने हो, गर्नुहुन्न भने मर्ने त तपाईँलाई स्वागत छ त, जानुहोस्।
हो, अगाडि खाल्डो छ, खाल्डोमा गएर पुरिन्छ।
ए हामीलाई केही हुँदैन, जनतालाई केही हुँदैन। तपाईँको जुन मस्ती लुटेर खानुभयो, तरमारी खानुभयो, तपाईँको लुटिने हो, तपाईँको संसदै चल्दैन। सबै उच्च स्तरीय न्यायिक जाँचबुझ समिति गठन गर्ने भनेको छ। अब सबको सम्पत्ति हेर्ने भयो, पहिला जस्तो हो र?
अब त प्रत्येकका
पहिला जस्तो हेर्नु, त्यतिखेर पहिला भैरव रिसाल हो कि के चाहिँ नि आएको थियो सम्पत्तिकै, केही भएन नि, किनभने त्यतिखेर सम्पत्ति शुद्धिकरण आएको थिएन। अर्को अनुमानित सम्पत्तिभन्दा जसो सम्पत्ति अधिक सम्पत्ति कमाएकोमा अकुत सम्पत्तिको ऐन थिएन, प्रमाणित गर्नु पर्थ्यो उसले घुसै खाएको भन्ने, सम्पत्ति शुद्धिकरणै थिएन, पक्र्नु पर्थ्यो आयकर तिरिस् कि तिरेनस् भन्ने कुरा, आयकर त बिजनेसमा तिर्ने हो। अब अहिले के छ, आयकर त छँदैछ, सम्पत्ति शुद्धिकरण तपाईँले ल्याएको पैसा ल्याएको कहाँ हो भन्ने कुरा जसको पनि खोज्दाखेरि सबभन्दा बढी पैसा कोसित छ? डलरसित छ नि, खर्ब खर्ब छ, यत्र यत्र घर बनाउनु, पार्टी अफिस बनाउनु, कहाँबाट आयो पैसा त बताउनु पर्ला नि त। अब बताउनु त पर्ला नि त, अब थाहा छैन भने कहाँ पाइएला, थाहा छैन भने पनि सरकारीकरण हुने भयो नि, सम्पत्ति त हडप हुने भयो राज्यले।
कहाँबाट आयो थाहै छैन।
के भने तपाईँ अहिले पदमा बस्दा पो तपाईँले रोकिरहनुपर्छ, यसलाई थेकेको मात्रै हो, अर्कोले त गर्छ त भने अब राजनीति खुल्छ।
हो, अहिले फाइल नखोलौँ भन्दा भोलि त खोलिन्छ।
त्यो तपाईँले देखाइ। अर्को कुरा सहकारीको ऋण लिनेको तपाईँ खोज्दै हुनुहुन्छ भने त अब ऋण लिनु त कति कति सबैको खोज्ने भयो नि, को कोले ऋण लियो, अब हरेकको 40,000 सहकारीको को कोले सहकारीमा पैसा जम्मा गरे, करोड करोड 10 करोड 20 करोड जम्मा गर्ने पनि छन्, अकुत सम्पत्ति जम्मा, त्यो पैसा आएको कहाँबाट हो, जम्मा गर्नेको त रेकर्ड छ नि त। अब भन्नु पऱ्यो त्यसले मैले यो पैसा अरू ठाउँमा केवाइसी भराउँछ सहकारीमा, त्यो त अलिअलि केवाइसीमा त्यही पनि लुटपाट छ मिलेर।
बैङ्कहरूमा केवाइसी
अब सहकारीमा त केवाइसी भर्नु भयो, जसले पायो त्यो गलत ब्ल्याक मनीहरू हाल्यो नि त, त्यो हाल्ने मान्छे को को जम्मा गर्ने मान्छे कोही बस्ला र? राज्यले सक्छ कि सक्दैन गर्ने अर्को कुरा हो।
अर्बौँ रुपियाँ सहकारीमा राख्ने को आएछ भन्ने,
87 अरब त लुटैमै परिसक्यो, थुप्रै छ नि अझै, कसरी आयो हो यत्रो सम्पत्ति कसरी सहकारीले किन्यो?
अर्बौँ राख्ने व्यक्ति आज सहकारीमा किन दौडेछ?
गैर सहकारी निक्षेपकर्ता अथवा सेयर होल्डरलाई कसरी लोन दियो?
तर यहाँ त रविले खाए सहकारीको पैसा भन्ने, रविले मात्रै खायो भन्ने जो चर्चा छ नि त।
मैले त्यो रविको जब काण्ड आएको थियो, यो सहकारी त केही पनि होइन, यो आफूले खलेको खान्टमा अब यो देशको राजनीति प्रवेश गर्यो भन्ने मैले त्यतिखेरै भनिदिएको थिएँ।
यति धेरै बुझिसक्नु भएको थियो,
मैले चाहिँ यो कारण के भन्छ भने यो देशको लागि रविलाई दुःख भयो, रविको पार्टी अलिकति हल्ला भयो भने देशको लागि फाइदा छ।
देशको लागि फाइदा छ,
किनभने अब खुल्ने भयो नि त सबै, नखुलेसम्म उसले छोड्छ। अब उसले अब जो
कसैले न कसैले सुरुवात गरिदियो।
प्रतिपक्ष बस्नेले एजेन्डा खै त उसित, उसले त कायदाको एजेन्डा भेटाइरहेको छ। अब सोसल मिडिया एजेन्डा भेट्यो हामी सहितै लाग्छौँ होइन, हरेक दिन इन्टरभ्यू चल्छ। अब अघि यस्तो पनि बोल्न पाइन्न भन्ने त तपाईँले भनेर म तपाईँले दिएर बोले हो र, हाम्रो नैसर्गिक अधिकार हो बोल्ने। तपाईँले गर्नु भने लानुहोस्, पक्र्नुहोस्, अनि अदालतले म्याद थप्ला। तपाईँ सबैलाई चाहिँ नि त्यो थुनामा राखेर गर्नुपर्ने मुद्दा त होइन। अब हेर्नु न के कुरा, अब अदालतले चाहिँ जहिले पनि त्यो नेताहरूले जे जे भन्छ सधैँ का सर्वकाल त्यसै गरेर बस्ला र तपाईँ आफै फस्नुहुन्छ। मैले भने यो कसैको बुद्धिले होइन, यो काल छ नि, युग, यो युग नै अब त्यो शुद्धिकरणमा अब नेताहरूको अवसान स्टार्ट भयो।
ए अन्त्यतिर पुग्यो यो
किन सबैमा चार्ज छ हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अहिले तपाईँ डिप फाइल हेर्नुभयो भने deep file, dark file
dark file.
सबको मुद्दा हालिसकेको छ नि त। सम्पत्तिमा शुद्धिकरणमा, सम्पत्ति शुद्धिकरणमा सबै दर्तै छ। अख्तियारमा 150-200 ठुला ठुला मान्छेको त प्रमाणसहित दर्ता छ। कारवाही पो सरकारवादी भएर नगरेको, अर्को त गर्नै पर्छ नि।
भोलि अर्को सरकार आउँछ
तपाईँ राजनीति एजेन्डा हुन्छ नि। अब
भनेको यो सुरुवातमा जसरी रविलाई अहिले सम्पत्ति शुद्धिकरण वा सहकारीबाट वा सङ्गठित जहाँबाट भए पनि लाउन सकिन्छ भन्ने स्थिति व्यक्तिमा केन्द्रित रह्यो, भोलि आफ्नातिर आउँछ भन्नेमा हेक्का भएन।
त्यो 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 अगाडि गाडी चलाउनु जसलाई पनि ब्याक गरेर लाउँदाखेरि ठोकिन्छ भन्ने बिर्सियो कि, गाडी चलाउनु त ब्याक गरेर जान्ने मान्छे मात्रै गाडी जान्ने हो
ब्यागमा हाम्रा पनि छन् केही सामानहरू भन्ने
होइन। मलाई के लाग्छ भने जे भइरहेछ त्यो राम्रो त म भन्दिनँ, भविष्यलाई राम्रै भइरहेछ।
भविष्यलाई राम्रो भइरहेछ।
तपाईँ पर्नु म पर्नु त्यो चाहिँ नि संयोग हो।
अब सुरुवात कसबाट होला सर? अब दोस्रो चरणको सुरुवात कसलाई?
यो होइन कोही पनि यो तपाईँको के भन्छ भने अब संसद चल्दैन, आयोग नाममा आयोग गठन नभइकन संसदै अगाडि जाँदैन कि हो।
स्वर्णिम वाग्लेले भनिसके अब प्रत्येकका आयोग हुनुपर्छ।
त्यो सबै अब प्रचण्डले त बोल्नै बाँकी छ। पर्सि 24 गतेको दिन हेर्नु न, बल्ल बल्ल अझै उनीहरूले त बोलेको गुनासो, उनीहरूलाई त चार्ज लगाएको छ बोल्ने नै भयो भन्ने हो यता नि।
अब प्रचण्डको गर्दन बाँकी छ त्यहाँ।
अब बाँकी छ त, अब आयोग त सबै खुल्ने भयो नि त। त्यो आयोग कम्बोडिया, स्विजरल्यान्डको, गिरिबन्धु सबैको आयोग खुल्ने भयो नि त। एउटा गर्दा एउटा सहकारीको मान्छे नै थिएन, त्यसको लागि त आयोग बनाए संसदीय समिति। अब छोड्ला र अब छोड्ला भन्दा राजनीति छोडिहाल्यो नि। अब
अब राजनीति कसले छोड्ने यहाँ त? कसले छोड्ने, कसले
फेरि आरोपको भारी बोक्ने त यही 30-40 वर्षदेखि शासन गरिरहेकै हो त, नयाँले त गरेको छैन नि त। रासोपाले राप्रपाले केही गरे होला त, सत्तामै छैन त भर्खरै। यसले कहाँ गर्न मौकै पाएको छैन, गर्लान् भविष्यमा, गर्न पनि सक्छ नगर्न पनि।
त्यो मौका त पाउनु पर्यो।
किन हिजो पनि यसले गर्लान् भनेर हामीलाई लागेको थिएन त्यस्तो बदमासी, गरेरै छोडे। यहाँको हावै माटो ड्याङ्गै त्यस्तो रहेछ कि गएपछि लुटपाटै गर्नुपर्ने, नत्र ठिक नै नसक्ने रहेछ।
बाहिरबाट देख्दा र भित्र जाँदा फरकै रहेछ।
फरक त देखिन्छ, प्रमाणित छ। कहाँसम्म अब हुँदा हुँदा बोल्न पनि नपाइने करोड करोड रुपियाँ जरिमाना हाले कहीँ हुन्छ एउटा त्यस्तो? कसैले लेखेको होला के? हात काँपेन, लाज भएन, घिन लागेन? मैले भन्ने पनि कतिपय बोल्न मिल्दैन कि कुचकुच गर्ने कुरा होइन नि त। संसदमा जाने भयो नि के ठेगान भएर चाहिँ नि त्यो संसद भङ्ग गरेर आज अध्यादेश ल्याइदिनु, त्यही यही ल्याइदियो भने के गर्ने? अनि तपाईँहरू के गरी खानुहुन्छ?
भनेको सम्भावना बोकेका नेताहरू पनि जस्तो संसदमा बोल्दाखेरि उहाँहरूलाई नै अहिले भारी परिरहेको छ केही नेताहरू, युवा नेताहरूलाई।
गाह्रो हुन्छ, डिफेन्ड गर्न सक्नुहुन्न। तपाईँले अब डिसएग्री गर्नु, फ्लोर क्रस गर्छु भनेर दबाब त स्टार्ट गर्नु पर्यो। फ्लोर क्रस गर्छु
जस्तो गगन थापाहरूले त्यहाँ संसदमा केही प्रमाणका कुरा राख्नुभयो, अब उहाँहरूलाई नै भारी पर्ने अवस्था आयो कि अब यसले के असर गर्छ अथवा यो खालि चर्चा मात्रै?
गर्दैन, त्यो त राजनीति स्ट्यान्ड त पहिला पनि गर्थे, पहिला पनि अब यति किलो सुन भएको भनेको त्यो योगेश भट्टराई, वामदेव गौतम, त्यो उसको विरुद्धमा एमाले माले टुक्दिँदा होइन, ए त्यो त्यस्तो त्यो बोलिरहेको यिनीहरूको त कामै त्यही हो त। यिनीहरूले बोलेको कुनै वेटै छैन भने बोले हामीले बोलेको मात्र वेट छ कि छैन?
ए बोलेको वेट नै छैन, वेट अनुसार नै बोल्नुहुन्न।
के यिनीहरूले बोलेको त उल्लाउने हो, उसलाई गाली खाइरहेछ, सही बोले पनि गाली खाइरहेछ होइन। हिजो पनि सही बोलेको थियो, आज पनि सही बोलेको थियो, हिजो र आजको सही ठ्याक्क अपोजिट छ कि, अनि कसरी गाली खाँदैन? अनि पहिला जस्तो हो र एउटा पत्रिकामा आयो हरायो, एउटा टेलिभिजनमा त्यो पहिलाको टेप हुन्थ्यो, कता गयो कता गयो, अर्काइभमा कता हो कता। अहिले त रिप्ले गर्छौँ नि, तपाईँ हामी रिप्ले गर्दै बस्छौँ। यहाँबाट भएन भने अमेरिकाबाट गर्छौँ, बेलायतबाट गर्छौँ नि, के गर्नु छ नि, डाउनलोड र अपलोड गरिदिन्छौँ। ठिक छ, एउटा मैले सेयर मात्र गर्दा त सोर्स कहाँ थाहा हुन्छ, डाउनलोड अपलोड गरिदिन्छौँ नि।
भनेको यहाँले भन्नुभयो 18 गतेको संसद बैठकको पहिलो दिन प्रचण्ड बोल्नु भएन, उहाँको दिमागमा के चलिरहेको छ? तपाईँले भन्नुभयो 25 गते उहाँले बोल्नुहुन्छ भनिरहँदा उहाँले के सोचिरहनु भएको छ?
होइन, त्यो त प्रमुख प्रतिपक्ष हो, उहाँकै हो नि मेन संसद त।
उहाँले के गर्नुहुन्छ?
संसद भनेको प्रमुख प्रतिपक्षको हुन्छ के, सरकार त बिचरा डिफेन्सिभ भएर बस्ने हो, आक्रामक हुनै मिल्दैन मात्र गर्ने।
सरकारले आफ्नो प्रतिरक्षा मात्रै गर्ने,
प्रतिपक्ष भनेको अब त्यो त केही भएन नि, त्यो त अट्याक गर्नेको धेरै कुरा प्रतीक्षा गर्नु पऱ्यो, गाह्रो छ।
अध्यादेशका प्रतिरक्षा गर्नु हुनुहुन्छ।
देख्नु सबै विमतिमा अस्वीकृत गर्ने प्रस्ताव आइसक्यो, भएन भने किन अब दुवै सदनबाट पास हुनुपर्छ, अब माथि त छैन बहुमत। अब तपाईँलाई के भन्छ व्हिप जारी गरेर गर्ने भन्दाखेरि गाह्रै हुन्छ, स्वतन्त्र सांसद पनि छन् त्यहाँ, गाह्रो छ नि। अब व्हिप जारी गरेर मान्ने भने अब राजनीतिक करियर ती बुढाहरू त 5-10 वर्षमा यी सबै माथि पुग्छन्, नर्क पुग्छन् स्वर्ग पुग्छन् थाहा छैन, तर ती युवाहरूको जिन्दगी बर्बाद हुन्छ जो चाहिँ यसको पछि पछि लाग्छ के। तपाईँ सती जाने कि नजाने भन्ने क्वेसन त आइसक्यो नि। केही नभए पनि तपाईँले बहिष्कार गर्ने, भोट नहाल्ने स्थिति गर्नुपर्ने स्थिति, कारवाही भए होस्, कारवाही त भोलि फोका गरिहाल्छ नि होइन। त्यो म त गर्दा कि तपाईँले फिर्ता लिनुहोस् न, त्यो स्थितिमा पुऱ्याइदिए कि पुगे गएनन् भने के तपाईँले हुइमा लुरु लुरु गर्नु, लुरु आफ्नो करियर खरानी बनाउनुहोस्, झन् राम्रो प्रतिपक्षलाई झन् राम्रो।
बहिष्कार गर्छु बरु।
आखिर यो टिक्ने नै होइन, मैले तपाईँलाई भने टिक्ने नै होइन। अध्यादेशले शासन गर्ने, 4 दिनपछि संसद बोलाउनु, 4 दिन अगाडि अध्यादेशले के आपत पर्यो विश्वमा कि यहाँ देश घरलाम गुरुङ दब्नु हो।
आवश्यकता थियो, अध्यादेशबाटै यी विगतमा पनि बनेका हुन्, अध्यादेशबाटै जन्मेका पार्टीहरूले विरोध गर्ने भनेर त योगेश भट्टराईले भनिदिनु भयो नि त संसदमा।
त्यसो भए किन संसद चाहियो, बन्द गरिदिनु हो। भन म यसो भनौँ, संसदै नचाहिने गरौँ न, सबै सरकारले गर्ने गरिदिउँ भएन,
किन छलफल गर्नु पर्यो, किन विधेयकका कुरा चर्चामा ल्याउनु पर्यो?
किन गर्ने? तपाईँले जहिले पनि सरकारमा बस्नेले राणाले पनि राम्रै गरेको, पन्जाबले पनि राम्रै गरेको, तपाईँले पनि राम्रै गर्नुभएको छ, त्यही मानौँ दुईटा गरौँ, तेस्रो नराखौँ के। तपाईँले यो किन राखेको संसद? राम्रै ल्याउनु भयो होला, प्रक्रिया पुग्नु परेन। तपाईँले मिठो होइन खाना खानुभयो होइन, तपाईँलाई राम्रो 84 व्यञ्जनको भोजन दियो, तर कोबारामा दियो भने खानुहुन्छ खानुहुन्न? कोबारामा हालेर 84 व्यञ्जन दियो भने खानु चाहिँ खानुहुन्न? कोबारामा खाने हामी। तपाईँले मिठो त ल्याउनु भएको थियो, राम्रै कुरा ल्याएको छ। एउटा चाहिँ नि पुनरावेदन गर्दाखेरि धरोटीको चाहिँ नि सुरु धरोटीको 15% त्यो राम्रो ल्याउनु भएको छ।
यहाँ त अध्यादेशको कसले विरोध गर्ने? हिजो तिमीहरू पनि ल्याउने हो, आज हामीले पनि ल्यायौँ, के फरक छ र भन्ने स्थिति बनेन, आज त्यही छ त।
तिमीले चोर्यो मैले पनि चोरेँ भने, तिमीले चोर्यो मैले पनि चोरेँ, त्यो चोर्ने भनेकोलाई हामीलाई राजनीति चाहियो हो र? हिजो चोरलाई ठिक पार्छु भनेर पो गर्नु पर्यो त। हिजोको कुरा गर्नु पर्दैन।
यहाँ त विरोध पनि गर्न नपाइने, किनभने आफ्नै पहिला हिजो गरेका थियौँ भन्ने स्थिति पनि पुग्यो।
पुग्यो। हिजो र आजको कुरा के भने तपाईँले एजेन्डा त हिजो पनि सही थियो, आज पनि सही छ,
हिजो पनि ल्याउनु हुँदैन थियो, आज पनि ल्याउनु हुँदैन थियो।
आज पनि ल्याउनु भयो हो। संसदै नभएको भङ्ग गरेको बेलामा ल्याउनु एउटा कुरा हो, संसद छ त 4 दिनपछि संसद हो हुनु पर्यो, इमर्जेन्सी आइपर्यो।
कि त्यस्तै सङ्कट आइपऱ्यो हुनु पर्यो, अति आवश्यक हुनु पर्यो।
तपाईँ 4 दिन भए पनि यसलाई कार्यान्वयन गरेर मैले गन्डा गुन्डु के के मिलाउनु पर्छ मिलाइहालौँ भन्ने कुत्सित मान्छेले आएको भन्ने त कसले बुझ्दैन।
एकातिर संसदको बैठकै 1-1.5 महिना पछाडि, 1 महिना पछाडि बोलाइएको।
त्यो सधैँ त्यो पनि भएन, अलि 1.5 महिना अगाडि गरेको भए पनि अलिकति ल हतारै हो कि 4 दिनपछि त्यो अध्यादेश आएको 4 दिनपछि त संसदै बोलाएको छ। अनि यो संसदमा बस्ने सांसदहरूको यिनीहरूले कट्टु लागेको छ कि छैन? बोल्नुपर्छ कि पर्दैन? अब तपाईँ जनताको प्रतिनिधि हुन्छ कि नेताको दास हो भन्ने क्वेसन त उठ्छ नि। हामी क्वेसन उठाउँ, तपाईँ जनताको प्रतिनिधि भएर आएको हो कि नेताको दास हो भने हामीलाई संसद चाहिन्न। केन्द्रीय समिति छँदैछ नि, तपाईँ कुनै न कुनै पार्टीको मेम्बर हो, केन्द्रीय समितिमा छलफल गरेर त्यहाँ चलि जसरी मान्नु त्यही मान्नु न सकिहाल्यो नि,
प्रत्येक पार्टीका प्रतिनिधि एक एक बस्ने।
बस्नुहोस्। किन प्रत्येक जसले चुनावमा जितेछ त्यो मात्रै बस्छ, किन चाहिन्छ? क्वेसन के हो भने हामीलाई संसद चाहियो कि चाहिएन? हामीलाई संसद चाहिएको हो भने संसदको काम संसदलाई दिनुहोस्, तपाईँ नगर्नुहोस् होइन। कि त अलग अलग गर्नु पर्यो। प्रधानमन्त्री जस्तो अमेरिका जस्तो, अमेरिकाभरि ग्यारेन्टी लिन्छ जे हुन्छ, अमेरिका जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री उसले अध्यादेश चलाउँछ, आदेश त गरेको छ। कानुन बनाउने काम चाहिँ नि राष्ट्रपतिको होइन, कानुन बनाउने काम संसदको। जे कानुन बनाएर दिन्छ, कानुन बनाउँदैन दिन्न भन्ने हो भने कानुन राष्ट्रपतिले केही गर्न सक्दैन, त्यहाँ अदालत पनि छ होइन।
यहाँ त त्यस्तो होइन नि, यहाँ त तपाईँ जनताको प्रतिनिधि मार्फतै शासन गर्ने हो नि। जनताले चुनेकोबाट शासन गरेको छैन अहिले यहाँ कोही। जनताले चुनेको प्रतिनिधिकोले चुनेको व्यक्तिबाट शासन गर्ने व्यवस्था हाम्रो यहाँ। धेरै फरक छ यहाँ। तपाईँले कहिले पनि जनताको प्रतिनिधिले कुनै पनि एक मिनट पनि तपाईँले नजरअन्दाज गर्न पाइन्न, जबसम्म त्यो संसद छैन, भङ्ग छ भने मात्रै। जुनै तर्क दिनु, जति राम्रो काम गर्नुहोस्, तपाईँ हलुवा बनाएर दिनुभयो भने कपारामा
जतिसुकै राम्रा अध्यादेश कुरा आए पनि,
त्यहाँ लोटा कपारामा दिएर खान दिएपछि त्यो हुँदैन, खाने खाइन्न।
जस्तो भीम सर यही बिचमा सांसदहरूको निलम्बनका कुरा, फुकुवाका कुराहरू पनि काङ्ग्रेसका एकजना सांसद अहिले पनि लोगो लगाएर फनपाको विषयमा जुन दोषी ठहर भइसकेको अवस्थामा हुनुहुन्छ, रवि लामिछानेको केसमा पनि सभामुखको भूमिका निष्पक्ष हुन सकेन। सभामुखलाई उहाँले पत्र बुझाउनु भयो केही दिन अगाडि, मेरो निलम्बन फुकुवा गरिदिनु भयो, यो नियमावली विपरीत भयो भनिरहँदा पनि यो अवस्था पनि रहेछ। सांसदहरूले बनाएको कानुन नै सांसदका लागि फरक फरक भयो।
अब जसलाई निर्णय गर्ने अधिकार छ उसले जे मन लाग्यो त्यो गर्न त नेपालमा गर्दै आएको छ। फरक के हुनु? मनलाई एउटालाई विपक्षी बनाएर मुद्दा लिएर गएछ, एउटालाई गरेको छैन। एउटालाई चाहिँ नि अब 2 करोड बिगो छ, 1 करोड जरिमाना के अरे धरोटी मागेको छ, अर्कोलाई 20 करोड छ, 5 लाख मागेर 10 लाख मागेर छोडेको छ, कसैले मागेकै छैन। त्यो त जसको अधिकार छ त्यसले आफ्नो अधिकारलाई उसले चाहिँ मेरो सर्वाधिकार विशेष अधिकार ठानेको छ नि। यो मैले लजिकल कानुन अनुसारको मैले विवेकपूर्ण गरेको भने कसैलाई जवाब दिनु परेको छैन। जवाबदेहीहीन शासन व्यवस्थामा तपाईँ यस्तो कुरा हुन्छ। एक कुरा गर्दाखेरि अर्को पटक त्यही तरिकाले नजिर बनाउन सक्नु भएन भने तपाईँ जवाबदेहीन हो। हरेक पटकको चाहिँ नि हरेक कुरा गर्ने भने त यहाँ कानुनै नभएको देश भयो नि। कानुन छ भने पनि त्यो कानुनको कसैले अनरै नगर्ने देश भयो नि भन्ने त व्याख्या त गयो। तर जे भए पनि फेरि अदालत छ नि, फेरि अदालत त छ नि। अदालत जानुपर्ने कारणले पहिला प्राइमरी कहाँबाट निकासा पाउने भने जसले निर्णय गर्यो, निर्णय कसले गर्यो? सभामुखले गर्यो।
सभामुखले
उजुरी त सभामुखले फुकुवा गर भन्नु पर्यो।
बाटो हुँदा हुँदै, एउटा बाटो हुँदा हुँदै
बाटो हुँदा हुँदै फेरि वैकल्पिक मार्ग हुँदा हुँदै जान पाइन्न भने अदालत खारिज गर्दैला। त्यो वैकल्पिक मार्गमा गएकोमा त त्यो त पहिल्यै सल्लाह गरेर गरेको हो नि। नत्र तपाईँ सम्पत्ति शुद्धिकरण मुद्दा हाल्छ कुनै पनि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सल्लाह नभए कसरी हुन्छ?
ए पहिल्यै सल्लाह गरेर हो, सांसद पद नै निलम्बन गर्नका लागि हो। त्यसो भए
नत्र त सहकारीमा त तपाईँले सांसद पद निलम्बन हुँदैन।
सांसद पद निलम्बन कहाँ गर्ने भन्दा सम्पत्ति मनी लन्ड्रिङको केस आयो।
सम्पत्ति अब त भ्रष्टाचारको भए पनि जान्थ्यो मुद्दा, भ्रष्टाचार छैन त्यो गरे त्यो क्लियरै छ नि।
जस्तो सर अब अन्तिममा छौँ, अन्तिममा तपाईँ नेपाल सरकारको एउटा सचिव भएर जिम्मेवारी पुरा गरिसक्नुभयो, निर्वाह गरिसक्नुभयो। अब त यहाँ सचिवले वा कुनै कर्मचारीले हस्ताक्षर गर्न पनि डराउनु पर्ने अवस्था, किनभने नेताको दबाबमा गर्छन्, गर्दा गर्दै लास्टमा फस्नुपर्ने त्यही कर्मचारी, हस्ताक्षर गरेकै कर्मचारी फस्नुपर्ने स्थिति। तपाईँले कहिले त्यस्तो झेल्नुपर्ने अवस्था आयो अथवा अहिलेका कर्मचारीमा त्यो डर भए अब त पैदा भयो नि,
त्यो त मुद्दाहरूको प्रकृति हेर्दा, फैसला हेर्दा, अभियोजन गरेको हेर्दाखेरि त ठुला नेता यो पऱ्यो भने अभियोजनमा पात्रै नराख्ने, सहयोगी रूपमा राखिदिने, मुद्दै लिएर नगएपछि अदालतले त जतिजनाको मुद्दा लिएर गएछ त्यतिको नै हेर्छ।
जहिले पनि भरिया मात्रै
उसले त मुद्दा अदालत, हामीले जनतालाई के भरम पार्छ, अदालतले उसलाई छोड्यो उसलाई गऱ्यो भन्छ, बिचरा अदालतले गर्दैन नि त्यो, मिसिनमा
त्यहाँ जति गयो जसका चर्चा भयो
त्यसमध्ये गर्छ। उसले त को छुट एकाचोटि विशेष अदालत हेर्नु, फलाना फलानालाई तपाईँले किन छोडेको भन्ने त सचेत गराउनु, फलानालाई छोडेको हुनाले उसलाई पनि सफाइ दिइन्छ भनेर अर्कोलाई छोडेको कारणले सफाइ दिएको पनि छ के। मुद्दा बलियो बनाउने कि कमजोर बनाउने अभियोजनकर्ता जुन सरकारको पक्षमा भयो, मुद्दा कतिखेर उसले बलियो बनाउँछ कतिखेर कमजोर बनाउँछ भन्ने त्यो मान्छे हेरी हेरी गर्ने भयो, दल हेरी हेरी सत्तामा को छ भन्ने भयो। त्यो भइसकेपछि त तपाईँले खेल खेल्छ। सरकारवादी मुद्दा फौजदारी मुद्दामा राज्यले जथाभावी गर्छ भन्ने पहिला पहिला गर्थ्यो, पञ्चायतमा गर्थ्यो र राणामा गर्थ्यो भन्ने सुन्यो, अहिले नै गर्छ कि यो गणतन्त्र लोकतन्त्र राजा गएको आएर आज चाहिँ नि यत्रो वर्ष सङ्घर्ष गरेर जेल नेल खाएका भागे अन्डरग्राउन्ड भूमिका भएकालाई गर्छ भनेपछि देश चाहिँ नि उँभो लाग्ने बाटोमा छैन नि त।
उँभो लाग्ने बाटोमा छैन।
मैले यो जसरी तपाईँले संस्कृति बिगार्नु भयो नि, यो यति चाँडो सुधार्न कसैले सक्दैन। आस्था जाग्ला एकाध नेता देखेर, तर उसले रातारात केही पनि गर्नु, किन यी सबै प्रणालीलाई कसरी सुचाउँछ उसले रातारात
भनेको एकाध मन्त्री नेताको कुरा गरिरहँदा तपाईँले स्वास्थ्य मन्त्री अहिलेको प्रदीप पौडेलको पनि केही फेसबुकमा लेख्नु भएको थियो, उहाँको काम साँच्चै प्रभावकारी देखिएको, सुरुवात भएको।
होइन। निर्णय ठिक छ, मैले प्रभावकारिता
तपाईँले अहिलेको मन्त्रीमण्डलमा कसैलाई विश्वास वा कसैको काम गराइ देख्दा प्रदीप पौडेल नै हुन् अथवा?
उपस्थिति अहिले मन्त्री सरकार छ भन्ने उपस्थिति पौडेल मन्त्री पौडेलले मात्रै देखाएका छन् कि हरेकबाट। पहिला त आले भन्ने एकजना मन्त्रीले देखाएका थिए, योभन्दा अगाडि चाहिँ नि नारायण काजीले देखाएका थिए।
प्रेम हाले
तपाईँ हरेक बेलामा देखिन्छ, हामी आज गर्छौँ। अहिलेको मन्त्रीमण्डलमा प्रभावकारिता छ कि छैन, निर्णय कतिको लागू भयो त्यो हेर्नै बाँकी भयो। तर दिनदिनै एउटा एक्टिभिटी गतिविधि देखाइरहेको चाहिँ नि स्वास्थ्यबाट छ। स्वास्थ्य विकृत मन्त्रालय मध्येको एउटा है। फेरि शिक्षा स्वास्थ्य तपाईँलाई पूर्वाधार निर्माण त्यो होइन विकृत, तपाईँलाई त्यो सबै मान्छेको दिमाग भ्रमति भ्रष्ट गरेर उताबाट बटारेका हुन्। हामीलाई थाहा छ नि कस्तो कस्तो छ। तपाईँको भन्सार कार्यालय, अर्थ मन्त्रालय सबभन्दा बेरुजु त्यही हुन्छ होइन। तपाईँको अरू मन्त्रालयहरू छन् तपाईँको विकृत, त्यहाँ चाहिँ मान्छेको फोकस नगरेर काम कहिले मेला।
भनेको आधारभूत आवश्यकताका कुरामा शिक्षा स्वास्थ्यमा जुन परिवर्तन हुनुपर्ने हो,
तपाईँ स्कुलको के हाल छ, पास आउट कति पर्सेन्ट छ, पुगेन यति भए।
निजी सरकारी भनेर लडाइँको
सबभन्दा धेरै बजेट अब सबभन्दा धेरै बजेट कसले खर्च गर्छ? शिक्षा र स्वास्थ्य।
त्यही शिक्षा स्वास्थ्य कृषि
सबभन्दा बेहाल कस्तो छ? शिक्षा र स्वास्थ्य। अनि तपाईँले कहाँ तपाईँ सरकार सफल हुन्छ? तपाईँले पूर्वाधार यता हुनु, पूर्वाधारले ढिला निर्माण भयो होला, ठेकेदारहरू, राजनीति गर्ने मान्छेहरू, सांसदहरू ठेकेदार छ, उसलाई कजाउनु गाह्रो भएको छ। तपाईँ ठेकेदार भइसकेपछि सांसद हुनु नपाउने नगर्दासम्म तपाईँ सक्दै नसक्ने भयो त। सांसदजी मन्त्रीजी भन्ने कि अब त्यसलाई ठेकेदार भन्ने? मैले तपाईँले चर्किनु भयो भने तपाईँको सरुवा हुन्छ। कर्मचारी तपाईँ सरकारको नियन्त्रणमा त पूर्वाधारमा काम नहुनु स्वाभाविक छ, छैन? त्यही हेर्नु त्यहाँ गुवारको ठेकेदार एक महिना चाहिँ हिँड्थ्यो,
बन्द भइसक्यो।
2 वर्षमा सक्ने। अब त्यहाँ त्यो सबभन्दा पहिलेको रोड ठिक थियो नि, अलिकति जाम त अब त्यो कहिले सक्यो? अब बेकारको 2 वर्ष दुःख पाइयो, धुलो भयो, त्यहाँबाट बाटोबाट हिँड्नुपर्छ भने कि सबभन्दा ठुलो बोटलनेक त्यही हो। अब यो रिङ रोड पऱ्यो, गर्नै सक्नुहुन्न तपाईँ। ए त्यो भर्खरै बनेर चाहिँ 1 किलोमिटरलाई केही नभए पनि 25 करोडको लागत भएको सडक हो यो। यसलाई भत्कायो, करिब करिब 1 किलोमिटर त भत्काएको छ
ग्वारको फ्लाइओभरलाई ओभरका लागि भनेर
भनेर। अब त्यो अर्को पनि बनाएको छ नि, हिजो पनि भत्का बन्दा बन्दा भर्खरै बनाएर ह्यान्डओभर भयो त्यो, बन्दा बन्दा र भर्खरै बनेर ह्यान्डओभर के भएको थिएन, भत्काइदियो।
तल पनि भत्कियो, माथि बनाएको छैन।
दिन प्लानिङ पनि कस्तो हो क्या हाम्रो देशको, भत्काउनु थियो भने किन बनाएको त्यो बाटो, त्यति त नबनाएको हुन्थ्यो होइन। मैले के भने त्यो त तपाईँको कारण के हो भने तपाईँ ठेकेदार म्यानेजमेन्ट त इन्जिनियरले गरेर हुने होइन नि, त पुरै राजनीतिकरण छ, सक्दैन नि कर्मचारीले राजनीतिलाई ठिक पार्ने होइन नि।
भनेको पूर्वाधार र शिक्षा स्वास्थ्य फरक पाँचो, पहिले उजागर गर्नुपर्ने शिक्षा स्वास्थ्य हो, जसमा स्वास्थ्यमा अहिले प्रदीप पौडेलले त्यो
आखिर तपाईँले जनताले हो त्यो चाहिँ नि मान्छे छ भने यो दुईवटा कुराहरू, पूर्वाधार कम भए पनि चल्छ, बढी भए शिक्षा र स्वास्थ्य राम्रो हुनुपर्छ के है कि। यो दुईवटा चाहिँ एकदम सक्रिय, यो दुईवटा मन्त्री खुङ्खार मन्त्री दिनुपर्छ कि
अन्त्यमा के सुझाव दिनुहुन्छ उहाँलाई?
कसलाई कार्यान्वयन गरेर देखाउनुहोस् है। तपाईँले धेरै समय लामो समय मन्त्री भएर खाने यो देशमा नियम छैन, तपाईँको दिगो पद छैन। तपाईँले अहिले इम्प्लिमेन्टेसनमा एकदम मोनिटरिङ हेर्नुहोस्, हरेक दिनको कति कसले इम्प्लिमेन्टेसन गर्यो हेर्नु। जति धेरै निर्णय गरेर पनि हुँदैन, प्रचार त मिडियामा त पाउला, तर भोलि यो जुन केही कार्यान्वयन हुँदैन नि, त्यसै नै गाली खाइन्छ फेरि।
त्यो निर्णयमा सीमित हुन्छ।
त्यसै तपाईँलाई गाली खाइन्छ। मेरो सुझाव त्यो, त्यस कारण इम्प्लिमेन्टेसन एकदम ट्र्याक गर्नुहोस्, हरेक सिधा भन्नु के भएको छ, कसो भएको छ, कहाँ तपाईँको वार रुम बनाएर भए पनि काम हुनु पऱ्यो। काम तपाईँले भनेर भएन, तपाईँले दिएको वक्तव्यले हामी पताउँछौँ, हामीले फ्याक्ट्स एन्ड फिगरमा देखाउनु पऱ्यो के। निर्णय त पहिला गर्नै पऱ्यो, त्यसमा पहिलो चरण हो यो, गर्नै पऱ्यो।
काम गर्नलाई त निर्णयबाट सुरुवात गर्नु पर्यो।
ठिक छ, निर्णय राम्रा छन्, अझै कैयौँ निर्णय गर्न बाँकी छ, गर्नु होला। हामीले पनि अर्को अर्को सुझाव दिइरहेछौँ। अब अझै मेरो पनि दुई चारवटा अझै म भेट्छु होला केही दिनमा, उहाँको सहयोगीहरूबाट भेट्ने चाहना पनि व्यक्त गर्नुभएको छ र कहाँ भेट्छु थाहा छैन, भेट्छु। तर मसित पनि धेरै कुराहरू छन् स्वास्थ्य सम्बन्धमा। मेरो पनि यो रिटायर लाइफपछि मैले धेरै स्वास्थ्यमा नै सहयोग गरेँ होला, मैले पनि व्यक्ति व्यक्तिलाई गरेँ होला, तर यसको धेरै मैले बुझिसकेँ कि कुरा चाहिँ अझै अर्कै छ, मेरो क्षेत्र होइन, तर स्वास्थ्य मन्त्रालयले गर्न सक्ने अथाह छ बाँकी, अझै केही भएकै छैन,
थाहा छ, हुनै सकेका छैन।
अथाह छ अहिले छैन। स्रोत चाहिन्छ, के चाहिन्छ भने अब प्राइभेट सेक्टरहरू, प्राइभेट हस्पिटलहरू, यिनीहरूलाई पनि ग्रान्ट दिएर पनि अलिकति त्यो कोटा बढाउने, एकदम एउटा एउटा हस्पिटलले एउटा एउटा सुपर स्पेसलिटी हस्पिटल बनाउने। प्राइभेट दिँदा पनि तिमीले केमा गर्ने हो त, मेन तपाईँको के हो त, तपाईँको प्राइभेट हस्पिटल खोल्ने हो मेन एउटा हुनु पऱ्यो, अरू कुरा त हुन्छ। कसैले मुटु ट्रान्सप्लान्ट होला, कसैले किडनी ट्रान्सप्लान्ट होला, कसैले बोन म्यारो ट्रान्सप्लान्ट होला, कसैको क्यान्सर होला होइन, कसैको न्युरो होला, कसैको हड्डी होला। तपाईँको एउटा छ नि त्यो हस्पिटल तगडा हुनु पऱ्यो के एउटा विषयमा।
भनेको अहिलेको मन्त्रीमण्डलमा अरू कोही मन्त्री देख्नु भएन, कोही ऊर्जा?
उपस्थिति छैन, गरिरह होला नि त, मिडिया कभरेज पनि छैन, जनताको सरोकारको काम गरेको भए त हामीले थाहा पाउँथ्यो होला नि त।
हामी त लालायत छौँ कि उहाँहरूले राम्रो काम गरे। हामीलाई कुन पार्टीको सरकार के मतलब छैन। हामी जनताको पक्षमा हेर्दाखेरि जो सरकारले काम गर्छ, जुन मन्त्रीले काम गर्छ तिनीहरूको लागि स्याबास, जसले गलत सलत गर्छ त्यसलाई चाहिँ खेद्ने।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्।